सरकारमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले सरकार छाड्ने धम्की दिन थालेका छन्।
हाम्रो सभापतिज्यू स्वर्णिम दाई सबैले पनि भनिराख्नुहुन्छ, केही चिजमा हामीलाई अनावश्यक अनाधिकृत हिसाबले हामीलाई कुनै खालको सम्झौता गर्न पर्यो भनेदेखि त्यो दिनै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिर आउन अहिले नै तयार छ। हाम्रो राजीनामा पत्रमा मिति मात्र लेख्न बाँकी छ, त्यो तयार गरेर बोकेरै हामी हिँडेका छौँ।
एकीकृत समाजवादीले पटक पटक सरकार छाड्ने धम्की दिए पनि शनिबार काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापनाको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले रास्वपा सरकार बाहिर आउन तयार रहेको बताएका हुन्। यस अगाडि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पटक पटक सरकार छाड्ने धम्की दिए पनि जसपा नेपाल फुटेपछि भने प्रचण्ड नेतृत्वको सरकार तत्काल नछाड्ने बताउन थालेका छन्। माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग बार्गेनिङ गरिरहेका नेपालले सरकार अल्पमतमा पर्न सक्ने चेतावनी दिए पनि दल विभाजन पश्चात भने जसपा नेपाल पछिको टार्गेट आफ्नो पार्टी भएको भन्दै पछिल्लो समय सरकार विरुद्ध अभिव्यक्ति दिन छाडेका छन्। युवा तथा खेलकुद मन्त्री श्रेष्ठले सरकार गएपछि सामाजिक व्यथिति भन्दा शासकीय व्यथिति देखिरहेको टिप्पणी गरेका छन्। उनले रास्वपाले आशा र सम्भावना जीवित राखेर काम गरिरहेको बताएका छन्। सरकार पुरातन शैली र कर्मकाण्डी हिसाबमै चलेको आरोप लगाउँदै उनले सरकारलाई दिएको समर्थनबारे समीक्षा गर्ने बेला आएको समेत धारणा राखेका छन्। हामी दुई धारे तरवारको बीचमा चलिरहेका छौँ। अहिले जुन खालको यो भइरहेको छ, केही चिजमा हामीलाई अनावश्यक अनाधिकृत हिसाबले हामीलाई कुनै किसिमको सम्झौता गर्नु पर्यो भने त्यो दिन नै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिर आउन अहिले नै तयार छ। हाम्रो राजीनामा पत्रमा मिति मात्रै लेख्न बाँकी छ, त्यो तयार गरेर बोकेरै हामी हिँडेका छौँ। श्रेष्ठले भने, अहिलेको वर्तमान राजनीतिक परिस्थितिमा एकपटक हामी जिम्मेवार नेताहरू सबै बसेर अस्ति सल्लाह पनि भएको छ। हाम्रो सरकारलाई दिएको समर्थनको बारेमा समीक्षा गर्नुपर्ने बेला भएको छ। मन्त्री श्रेष्ठले सत्ता साझेदारी दलले एकपटक समीक्षा गर्ने र पुनरावलोकन पनि गर्नुपर्ने भएको उल्लेख गरेका छन्। पछिल्लो समय उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि विभिन्न सहकारी ठगीमा संलग्न रहेको भन्दै सर्वोच्चमा मुद्दा परेपछि रास्वपा हच्किएको हो।